बेला सबैले हामी गाउँघरतिर डुल्न गयौँ, बजारतिर हिँड्दै गयौँ भने सबैले अँध्यारो मात्रै देखिरहेको हुन्छ। तर एउटा राम्रो मान्छेले, एउटा सफल हुने मान्छेले, व्यक्तिले अथवा राम्रो उद्देश्य बोक्ने मान्छेले हेर्दै गयो भने त्यो अँध्यारोभित्र पनि उज्यालो देख्छ। चाहे जुनकिरीको होस्, चाहे जुनको होस्, चाहे आफ्नो आँखाले देखेको भिजनले होस्, त्यस्तो व्यक्तित्वहरूले अँध्यारोभित्र पनि उज्यालो देख्ने एउटा सम्भावनाको खोजी गरिराखेको हुन्छ। नेपाल एउटा भर्जिन ल्यान्ड हो। यहाँ भूपरिवेष्टित भनेर पनि आयो। केही वर्ष अगाडिसम्म हाम्रो देश भूपरिवेष्टित देश हो। हामी भारतसँग मात्रै वेष्टित थियौँ। तर आजको दिनमा योभन्दा अघिल्लो कार्यकालमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला त्यो ल्यान्ड लकलाई उहाँले ओपन गरिदिनु भयो। त्यो कसरी भयो भन्ने कुरा तपाईँ हामी सबैलाई जाहेर हुनुपर्छ। चाइनासँगको व्यापारमा प्रारम्भ सन्धि, व्यापार सन्धि गरिसकेपछि नेपाल भूपरिवेष्टित मुलुकबाट भूचडित मुलुकमा भएको छ र आज नेपालको कनेक्सन आफू डाइरेक्ट विश्वसँग गर्न सक्छ। आजको दिनमा तपाईँ हामीलाई हाम्रो प्रविधि अथवा टाइम एन्ड टेक्नोलोजीले अमेरिकाको अवसर तपाईँको एउटा गाउँको घरको कोठाभित्र दिएको हुन्छ। तपाईँको वान टचमा तपाईँको ट्याब अथवा मोबाइलमा बसेर तपाईँ यहाँ बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ।